गरिरहनुभएका सङ्घीय सांसदज्यूहरू, प्रदेश सांसदज्यूहरू र सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि मित्रहरू, सुरक्षा कर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो महोत्सवमा महत्त्वपूर्ण व्यक्तित्वहरू, पत्रकार मित्रहरू सबैलाई प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। माघी यो हाम्रो प्रदेशको यसलाई महत्त्वपूर्ण चाडको रूपमा लिएर प्रदेश नम्बर 5 ले 2 दिनसम्म माघीको विषयमा हाम्रो प्रदेशमा रहेको थारू समुदायको नयाँ वर्षको अवसरमा मनाउने जुन वर्षभरिका गरेका गतिविधिहरूलाई समीक्षा गर्ने र आगामी वर्षको योजना बनाउने महत्त्वपूर्ण चाडको रूपमा प्रदेश सरकारले लिएको छ। 2 दिनसम्म यसलाई बिदा गरेर यसलाई सम्मान व्यक्त गरेको छ। यो बर्दिया जिल्ला आज बर्दिया जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरूको जमघट भइरहेको, अब यो प्रदेशलाई, यो जिल्लालाई विकास गर्नको लागि सम्पूर्ण क्षेत्रबाट एकता प्रदर्शन गरिरहनु भएको यो अनुपम महत्त्वपूर्ण क्षेत्र, हामी 5 नम्बर प्रदेशको प्रवेशद्वार बर्दिया जिल्ला प्रकृति र संस्कृतिको एउटा अनुपम क्षेत्र भएको ठाउँ, यसको विकासको सुरुवात बर्दियाका जनप्रतिनिधिहरूले जुन उद्घोष गरिरहनु भएको छ, एकता प्रदर्शन गरिरहनु भएको छ, प्रदेश सरकारको तर्फबाट यहाँहरूको यो कदमलाई म हार्दिक स्यालुट गर्न चाहन्छु, यहाँहरूलाई सराहना गर्न चाहन्छु। हामी यो क्षेत्रलाई 5 नम्बर प्रदेशले विशेष महत्त्वका साथ हामीले यहाँ रहेको कृषि क्षेत्र र यहाँ रहेको पर्यटनको क्षेत्र, जुन हामीसँग रहेको महत्त्वपूर्ण वन्यजन्तु क्षेत्रहरू छ, राष्ट्रिय निकुञ्ज छ, कृषिको उर्वर भूमि छ, यसको माध्यमले यो क्षेत्रको विकास गर्नको लागि निकै महत्त्वपूर्ण कार्यक्रमहरू बर्दियालाई फोकस गरेर बनाइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र प्रदेश सरकारले हामीले यो वर्षदेखि नै हामीले विभिन्न ठाउँलाई विशेष फोकस गरेर जहाँ विकासका अवसरहरू पुगिरहेका छैनन् त्यो ठाउँलाई छनौट गरेर त्यहाँबाट विकासको सुरुवात गर्न खोजिरहेका छौँ। बर्दिया जिल्ला पनि हामीले छान्यौँ, सबैभन्दा विकासमा कमजोर भएका क्षेत्रहरूको पहिचान गर्यौँ। हामीले गेरुवा गाउँपालिका, बडैया गाउँपालिका जहाँ अझै धेरै विकास गर्न जरुरी छ त्यसलाई मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको माध्यमले अझ अगाडि बढाउने गरी हामी सुरुवात गरिरहेका छौँ र सम्पूर्ण क्षेत्रमा खेल मैदानहरू बनाउने, बहुउद्देश्यीय भवनहरू बनाउने र यहाँका स्थानीय सरकारले छनौट गरेका हामी उहाँहरूसँग साझेदारी गरेर बर्दियाको विकासमा प्रदेश सरकार हातेमालो गरेर अगाडि बढ्ने कुरामा हामी महत्त्वपूर्ण ढङ्गले छलफल गरिरहेका छौँ, योजना बनाइरहेका छौँ, सुरुवात गर्न खोजिरहेका छौँ। यो ठाउँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूले पनि यहाँका विकासका कुराहरू उजागर गरिरहनु भएको छ। यहाँहरूले जुन ब्रोसर प्रस्तुत गरिरहनु भएको छ यसले हरेक ठाउँमा बर्दियाको सम्भावना उजागर गर्नेछ र यो माघी महोत्सवको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।